सबैजनालाई नमस्कार, म चाहिँ प्रभास भट्टराई। आज भने म तपाईहरुलाई लिनियर डिफरेन्सियल इक्वेसन्स लिएर आएको छु। तपाईहरुले आजसम्म लिनियर डिफरेन्सियल इक्वेसनको टपिकहरू राम्रोसँग बुझ्नु भएको छैन भने यो टपिकले अहिले मैले जुन लिनियर डिफरेन्सियल इक्वेसन पढाइराखेको हुन्छु यसबाट तपाई क्लियर बन्न सक्नुहुन्छ। फर्स्ट अफ अल म आज तपाईहरुलाई लिनियर डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर सुरुमा डेफिनेसन र एउटा एक्जाम्पल लेखिसकेपछि तपाईहरुले लिनियर डिफरेन्सियलसँग रिलेटेड प्रब्लमहरू सबै सल्भ गर्न सक्नुहुन्छ है। ओके, फर्स्ट अफ अल हामीले लिनियर डिफरेन्सियल इक्वेसन भनेको के हो त्यो हेरौँ। A differential equation is said to be linear differential equation है। A differential equation, sorry, a differential equation is said to be linear, if it can be written, in the form of dy by dx plus py is equal to q। तपाईहरुले कुनै पनि डिफरेन्सियल इक्वेसनलाई लिनियर डिफरेन्सियल इक्वेसन भन्नुहुन्छ कि जब त्यो differential equation dy by dx plus py is equal to q को फर्ममा हुन्छ। अब तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यो p र q भन्ने फंक्सन चाहिँ इन टर्म्स अफ x मा हुनु पर्यो है। तपाईहरुको फंक्सन चाहिँ p र q भन्ने y मा आयो भने यो डिफरेन्सियल इक्वेसन के हुँदैन, लिनियर डिफरेन्सियल इक्वेसन हुँदैन। Where p and q are functions of x। तपाईको फर्स्ट अर्डर छ अनि यसको पावर फेरि कति छ, 1 छ। First order and first degree differential इक्वेसनको form छ जुन चाहिँ dy by dx plus py is equal to कुन छ, q को फर्ममा छ। अब एक्जाम्पलमा तपाईले हेर्नु पर्यो भने example dy by dx plus 1 by x y is equal to x cube भयो है। तपाईको यहाँ अहिले तपाईले स्ट्यान्डर्ड फर्म अफ डिफरेन्सियल इक्वेसनसँग कम्पेयर गर्नुभयो भने dy by dx plus py, यहाँ p को भ्यालु कति छ, सोलुसन। अब तपाईले यो इक्वेसन डिफरेन्सियल इक्वेसनको फर्ममा छ जहाँ चाहिँ p को भ्यालु 1 by x छ र q को भ्यालु कति छ, x cube छ है। अब तपाईहरुले फर्स्टमा here dy by dx plus 1 by x y is equal to कति छ, x cube छ। यो इक्वेसनलाई तपाईले के काम गर्नु पर्यो भन्दाखेरि स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसनसँग कम्पेयर गर्नु पर्यो। हाम्रो स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसन भनेको के हो, dy by dx plus py is equal to q। Comparing with dy by dx plus py is equal to कति छ, q छ। अब तपाईको यहाँ यो इक्वेसनमा p को भ्यालु कति छ, comparing with dy by dx plus py is equal to q, p of x is equal to कति देखियो, 1 by x, q of x is equal to कति देखियो, x cube भयो है। अब तपाईहरुले यो भइसकेपछि px को भ्यालु 1 by x आयो, qx को भ्यालु x cube आयो। फर्स्टमा तपाईले यो डिफरेन्सियल इक्वेसन देखिसकेपछि अब तपाईले सल्भ गर्नको लागि फर्स्ट काम इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु पर्यो। अब इन्टिग्रेटिङ फ्याक्टर निकाल्नको लागि I dot f is equal to e को पावर इन्टिग्रेसन अफ p dx हुन्छ। यो इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने वे हो। अब त्यसमा तपाईले के गर्नु पर्यो भन्दाखेरि e को पावर इन्टिग्रेसन अफ p को भ्यालु कति छ, 1 by x dx हुने भयो। अब integration of 1 by x कति हो, 1 by x dx को इन्टिग्रेट के हुन्छ, log x हुन्छ है। अब तपाईहरुको p को पावर कति हुने भयो, log x हुने भयो। अब तपाईले यसमा c लेखिँदैन, किन c लेखिँदैन भन्दाखेरि यो c लाई चाहिँ हामीले के लेखि गर्छ, पछि एकैचोटि लास्टमा इन्टिग्रेट गरिसकेपछि राख्छ, त्यो राख्दाखेरि यो c लाई पनि होल्ड गर्छ है। ओके, अब e को पावर log x भनेको फेरि कति हो भन त, e को पावर log x भनेको x हो।
कसरी log x eco power log x is equal to x हो भन्ने कुरा तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन भने तपाईँले सपोज मैले के गर्न खोजेँ भन्दाखेरि y is equal to eco power के लेखेँ, log x भनेर लेखेँ, यो प्रुभ गर्न खोजिरहेको छु। अब मैले बोथ साइड log लिएँ, taking log on both side, log on both side. तपाईँले बोथ साइड log लिँदाखेरि के भयो, log y is equal to log eco power log x भयो। अब तपाईँको log eco power यहाँ हाम्रो के देखियो, log y is equal to यो log a power b भयो भने के हुन्छ, b log a हुन्छ। तपाईँको यहाँ के आयो, log x माथिपट्टिको तल आउने भयो b log a भयो इन्टु log e भयो है। अब तपाईँको यो कुन फर्मुला युज गरेको भन्दाखेरि हामीले log a power b is equal to कति हुन्छ, b log a हुन्छ। त्यही अनुसार मैले के गरेँ, log a power b भनेको यहाँ b को रोल केले खेलिरहेको छ, x ले खेलिरहेको छ है। यो माथिपट्टिको तल आयो log e भयो। अब log e भनेको फेरि कति हो त, log e भनेको तपाईँहरूको 1 हो, log base x into 1 भयो। अब तपाईँको यहाँ के थियो अघि, or log y is equal to log base x भयो। तपाईँले के लेख्न पाउनुभयो, log y is equal to log x भयो। अब बोथ साइडको log त क्यान्सल गर्न पाइयो, or y is equal to के देखियो, x भयो है। अब तपाईँहरूले y is equal to को पावर log x भनेको कति रहेछ, x रहेछ। यसरी ख्याल गर्नु पर्यो। तपाईँको इन्टिग्रेटिङ फ्याक्टर कति आयो अघिल्लो इक्वेसनमा, इन्टिग्रेटिङ फ्याक्टर तपाईँको I dot f is equal to eco power A I dot f is equal to x आयो। अब तपाईँले यो इन्टिग्रेटिङ फ्याक्टर आइसकेपछि इक्वेसन्स वानलाई इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो। तपाईँले जहिले पनि स्ट्यान्डर्ड फर्मको इक्वेसनमा गएपछि मल्टिप्लाई गर्ने है। अब फर्स्टमा कति भयो तपाईँको स्ट्यान्डर्ड फर्म अफ इक्वेसन कति थियो, इक्वेसन वानमा मल्टिप्लाई गर्दाखेरि x dy by dx plus 1 by x छ। तपाईँले एक्सले मल्टिप्लाई गर्दाखेरि के हुने भयो, एक्स एक्स क्यान्सल भयो, जस्ट y बच्यो। y is equal to अब यहाँ x cube थियो, मैले एक्सले मल्टिप्लाई गरेँ, x को पावर 4 भयो। तपाईँले यसलाई अब के लेख्न पाउनुहुन्छ भन्दाखेरि x dy by dx plus y छ। यो भनेको के हो, डेरिभेटिभ अफ, यहाँ 1 छ भनेर बुझ्नु पर्यो है। तपाईँको डेरिभेटिभ अफ x को भेल्यु कति हुन्छ, 1 हुन्छ। यहाँ त्यो भएको सेन्समा हामीले अहिले y मात्र राख्यो, यो भनेको डेरिभेटिभ अफ x y हुने भयो is equal to x को पावर 4। जहिले पनि इन्टिग्रेटिङ फ्याक्टर x थियो, मल्टिप्लाई y भनेको के छ हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो। अब हामीले यसको सोल्युसन निकाल्नु पर्ने हुन्छ। अब integrating both side, integrating both side, तिमीले बोथ साइड इन्टिग्रेट गरिसकेपछि integration of x y dx is equal to integration of x को पावर 4 dx भयो है। इन्टिग्रेट गरेपछि हाम्रो dy upon dx हुन्थ्यो, यहाँको dx लाई उता गइरहेको छ। अब तपाईँको के हुने भयो, dy upon dx थियो, यो dx लाई मैले क्रस मल्टिप्लाई गरेर उता लगेँ अनि बोथ साइड के गरेँ, इन्टिग्रेट गरेँ। तपाईँको इन्टिग्रेट गरिसकेपछि यहाँ सरी है, यहाँ डेरिभेटिभको अघिको यो डेरिभेटिभको सिम्बल त हटाउनु भएन हामीले, इन्टिग्रेसन अफ d भयो। अब इन्टिग्रेसनले तपाईँको सधैँ के गर्छ, डेरिभेटिभको सिम्बल हटाउँछ। Or xy is equal to x को पावर 4, पावर रुल अनुसार कति हुने भयो, x को पावर 5 बाई 5 प्लस c हुने भयो। अब तपाईँले y को भेल्यु निकाल्ने हो, y is equal to अब x को पावर 5 बाई यो x तल आयो 5x plus c by x भयो। और y is equal to कति आयो तपाईँको x को पावर 5 नभएर कति हुने भयो अहिले हाम्रो 4 भयो, एउटा क्यान्सल भयो, x को power 4 by 5 plus c by x। It is your final answer. Okay, तपाईँहरूले यस्तै यस्तै कुराहरू सल्भ गर्न र कन्सेप्ट लिनको लागि यो म्याथ विथ प्रभास भन्ने च्यानल सब्सक्राइब गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आजलाई भने यति ल, धन्यवाद।